स्वागत कार्यक्रम रहेको छ र आजका उपस्थित कार्यक्रममा जनप्रतिनिधिज्यूहरूलाई खादा र टीका लगाएर स्वागत र बधाई गरिदिनका लागि नगर अध्यक्ष एवं महासंघका विशिष्ट एवं अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। टीका लगाएर खादा माला सहित महासंघ परिवारले अभिनन्दन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु, किनभने हामीले चुनावी परिणामबाट नयाँ जनप्रतिनिधि पाएका छौँ र अबको 5 वर्षमा उहाँहरूले विकास निर्माणमा ठुलो योगदान पुर्याउनुहुनेछ भन्ने ठुलो आशा बोकेका छौँ। यसकारण पनि हामीले जोरदार तालीले यहाँहरूलाई स्वागत गर्दछौँ। बाट बद्री प्रसाद जैसीज्यूलाई उभिदिनका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो महासंघ परिवारले उहाँलाई टीका र खादासहित अभिनन्दन गर्नुहुनेछ। त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष श्री हरि प्रधानजीलाई कृपया जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। हामीले अल्छी भयो भने हामीले पाँच वर्षसम्म उहाँहरूले गरेको कार्य हेर्नुपर्नेछ। यसकारण पनि यो पहिलो दिनमै अल्छीपना नगरौँ, ताली बजाएर स्वागत गरिदिउँ। अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 7का वडा अध्यक्ष श्री शङ्कर खाँडीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। ताली अलि अल्छी भएको अनुभूति भइरहेको छ। मलाई मात्रै लागेको हो कि यहाँहरूलाई सबै मलाई लागेको हो? यो कसैका लागि नभएर आफ्नो लागि, हौसलाका लागि भए पनि ताली बजाइदिनु होला। श्री उपेन्द्रनाथ योगीजीलाई हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना सहित अभिनन्दन गर्दै हुनुहुन्छ कोहलपुर नगर अध्यक्ष श्री हेमेन्द्र जोशी लगायत महासंघ परिवारले। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री गौरनाथ कुमारी अधिकारीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक बधाई छ, यहाँहरूको कार्यकाल सफल रहोस्। र यसै गरी वडा नम्बर 11 का अध्यक्ष श्री कल्पना शर्माज्यूलाई अभिनन्दनका लागि हार्दिक। यो तालीको कम्ती चाहिँ अलिक भयो, मैले बजाउँदा नमिल्ने है। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कम्तीमा मेरो अनुरोधलाई यहाँहरूले स्वीकारेर ताली बजाइदिनु भएको छ। र हाम्रो जनप्रतिनिधिहरूलाई हौसलाज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर ज्यूलाई पनि मञ्चमा अगाडि आइदिनु होला। त्यसै गरी सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी वडा नम्बर 2 का वडा सदस्य तारादेवी सिंह, बासमती विष्ट एवं पूनम आर्मीलाई तयारी अवस्था पठाइदिनका लागि अनुरोध गर्दछु। अगाडि आइदिनु होला। तालीको फुल पानी हाल्ने मलाई सूचना गरिरहेको छु मैले। यहाँहरूले कति गर्न सक्नुहुन्छ कृपया बताइदिनु होला। र वडा नम्बर 4 पछि त्यसै गरी वडा नम्बर 5 बाट निर्वाचित नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिका सदस्य निर्वाचित वडा सदस्य सीता कार्कीज्यूलाई अगाडि आउनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार स्वागत गरिदिनका लागि पनि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6बाट निर्वाचित वडा सदस्य गोविन्द वाग्लेज्यूलाई, पदमा निर्वाचित गीता सलामज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। हार्दिक हार्दिक बधाई छ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई। र यसै गरी अरू वडाबाट हामी क्रमशः उहाँहरूलाई अभिनन्दन गर्ने नै छौँ र औपचारिक रूपमा यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अध्यक्षज्यूको अनुमतिले। औपचारिक रूपमा राष्ट्रिय गानबाट यस कार्यक्रमलाई जोड्न चाहन्छु। कृपया सबैजना दिनका लागि उपस्थित सम्पूर्ण अतिथि एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। लाई समुद्घाटन गरिदिनका लागि ब्यानर वाचन गरेर समुद्घाटन गरिदिनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं नवनिर्वाचित नगर प्रमुख श्री पूर्ण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेहनत, सिर्जना, उत्पादन र मजबुत मेरै नेपालको नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा स्वागत कार्यक्रम कोहलपुर बाँके। आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगर समिति तथा महिला उद्यमी समिति, मिति 2079 जेठ 12 गते। धन्यवाद।
हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्दछु यस कार्यक्रमका प्रमुख अतिथिज्यू सामु। र नेपाल घरेलु तथा नै आशा र अभिलाषाका साथ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत गर्ने कार्यक्रम आज राखेका छौँ। आशा छ यस कार्यक्रममा हामीले गरेका र यहाँहरूले गर्ने कामका लागि पनि यो महत्त्वपूर्ण हुनेछ। र यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनका लागि नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगर समितिका वरिष्ठ उपाध्यक्ष श्री दिपेन्द्र वाग्लेजीलाई हार्दिक अनुरोध गर्दछु।
सर, नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई तथा स्वागत कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगरका अध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका कोहलपुर नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, मञ्चमा आसीन अन्य सदस्यज्यूहरू, अन्य अतिथिज्यूहरू, कोहलपुर नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 15 सम्म भर्खरै निर्वाचित अध्यक्षज्यूहरू एवं वार्ड नम्बर 1 देखि वार्ड नम्बर 15 सम्मका सदस्यज्यूहरू सम्पूर्णलाई म घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगरको वरिष्ठ उपाध्यक्ष सर्वप्रथम नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूहरू, पत्रकार मित्रहरू, उद्योगी व्यवसाय साथीहरू, वार्ड नम्बर 1 देखि वार्ड नम्बर 15 सम्मका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, उद्योगी व्यवसाय साथीहरू सम्पूर्णलाई कोहलपुर नगरको वरिष्ठ उपाध्यक्षको हैसियतले हार्दिक स्वागत गर्दछु र यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको उपस्थिति रह्यो आजको कार्यक्रममा। नगर प्रमुखज्यूहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, 15वटै वडाका सदस्यज्यूहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफल र फलदायी रहोस्। कोहलपुरमा घरेलु तथा साना उद्योग महासङ्घको इतिहास त्यति लामो छैन। अहिलेको कार्य समिति जुन छ यो नै महासङ्घको प्रथम निर्वाचित कार्य समिति हो। यो छोटो समयमा हामीले कोहलपुर नगरपालिकाभित्रका करिब 600 जना उद्योगीहरूलाई यस संस्थामा सङ्गठित गर्न सफल भएका छौँ र यहाँका उद्योगी व्यवसायीहरूको सहयोग, कोहलपुर नगरपालिकाको आर्थिक, भौतिक एवं नैतिक सहयोगबाट महासङ्घ आजको अवस्थामा आइपुगेको छ। हामी आफ्नै भवनमा स्थापित हुन पुगेका छौँ। अबको हाम्रो लक्ष्य भनेको कोहलपुर नगरपालिका र अन्य सरोकारवाला पक्षहरूसँग समन्वय गरी, सहकार्य गरी कोहलपुर नगरपालिकाभित्रका उद्योगी व्यवसायीहरूलाई विभिन्न सिपमूलक तालिम मार्फत कोहलपुर नगरीलाई एउटा औद्योगिक नगरीको रूपमा रूपान्तरण गर्ने हाम्रो लक्ष्य रहेको छ। हामी सबैलाई थाहा छ, घरेलु तथा साना उद्योगको प्रवर्धनले एकातर्फ देशको आर्थिक स्थितिलाई सुदृढ गर्छ भने अर्कोतर्फ यसले रोजगारीको सिर्जना गरेर थुप्रै जनशक्तिलाई विदेश पलायन हुनबाट जोगाउँछ। यहीँ नेपालभित्रै बसेर केही गर्ने माहौलको सिर्जना समेत गर्छ। यसका लागि नगरपालिकामा उद्योग प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू आउने गर्छन्। हामीले विगतका दिनहरूमा ती कार्यक्रमहरू सञ्चालन पनि गरेका थियौँ। घरेलु महासङ्घ नगरपालिका र अन्य सरकारवाला पक्षहरूको सहकार्यमा त्यस प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने ती कार्यक्रमहरू फलदायी हुन सक्छ, त्यसले एउटा नतिजा, सकारात्मक नतिजा निकाल्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। अन्तमा अति व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइपुग्नुभयो। म सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु र पुनः स्वागत पनि गर्छु।
शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। हामी उद्योगी र उद्यमसँग सम्बन्धित छौँ र यसको बारेमा तालिम सञ्चालन गर्दै आउनुभएका राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष एवं आजका अतिथि वीरेन्द्र सुवेदीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने मूल नाराका साथ नेपाल घरेलु तथा साना उद्योग महासङ्घद्वारा भर्खरै सम्पन्न निर्वाचनमा निर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई बधाई तथा स्वागत। कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिकाका प्रमुख आदरणीय दाई पूर्णप्रसाद आचार्य, यस कार्यक्रमका विशिष्ट अतिथि कोहलपुर नगरपालिकाका उपप्रमुख आदरणीय दिदी सङ्गीता सुवेदी लगायत 1 देखि 15वटै वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथि लगायत पत्रकार साथीहरू, म वीरेन्द्र सुवेदीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सर्वप्रथम म सम्पूर्णलाई पुनः हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई जनताले 5 वर्षका लागि कोहलपुरको भाग्य र भविष्य कस्तो बनाउने, कोहलपुरलाई कसरी परिवर्तन गर्ने भनेर जिम्मेवारी जुन काँधमा दिनुभएको छ, त्यो काँधलाई, त्यो जिम्मेवारीलाई सहर्ष स्वीकारेर जनताको सेवामा समर्पित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घ नेपालको उपाध्यक्ष भइरहँदा हामीले सम्पूर्ण उद्यमशीलताका क्षेत्रमा, व्यवसायका क्षेत्रमा, विभिन्न किसिमका सिप विकास तालिमका क्षेत्रमा थुप्रै हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ र कोहलपुर नगरपालिकाले पनि उद्यमशीलता विकासमा बढी जोड दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले तपाईँहरूले देख्नुभएको छ, हाम्रो देश नेपालमा थुप्रै युवाहरू विदेशी रहनुभएको छ, त्यो बेरोजगारको कारणले हो। हामी 1 देखि 15वटै वडामा कस्ता खालका सम्भावना छन्, कस्ता खालका व्यावसायिक सम्भावना छन्, तिनलाई खोजेर तिनलाई त्यो स्रोत साधनलाई प्रयोगमा ल्याएर यहाँका युवाहरूलाई, यहाँका युवतीहरूलाई कसरी हामीले प्रत्यक्ष रोजगार प्रमुख एजेन्डा बनाउनुपर्छ र आगामी दिनमा कोहलपुर नगरपालिकासँग हामीले सम्पूर्ण युवा उद्यमशीलता कार्यक्रमलाई सँगै जोडेर अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ हामी अर्को कार्यक्रममा पनि हामी नगर प्रमुख लगायतका सम्पूर्ण बाँके जिल्लाका मेयर, उपमेयर लगायतलाई हामी प्रोजेक्टरको माध्यमबाट यो कार्यक्रमको जानकारी गराउनेछौँ। त्यो यति भन्दै म आफ्नो छोटै भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आज यो नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूको बधाई तथा स्वागत कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, नवनिर्वाचित मेयर साहब, हाम्रो कार्यक्रमको प्रमुख अतिथि उपमेयरज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो यो बधाई तथा स्वागत कार्यक्रम सफल बनाउन पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र सम्पूर्ण उद्योगी, पत्रकार, कार्यालयका साथीहरू लगायत सम्पूर्णलाई म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँके महासचिव जीआर भूषालको तर्फबाट र जिल्ला शाखा बाँकेको तर्फबाट स्वीकार्नुहोस् औद्योगिक न्यानो अभिवादन। म धेरै लामो सम्बोधनभन्दा पनि थोरै कुराहरू, अलिकति डेटाबेसको कुराहरू चाहिँ मैले कोहलपुरको जनप्रतिनिधिज्यूहरूलाई राख्न चाहे। समृद्ध मुलुकहरूको डेटा हेर्ने हो भने कुल गार्हस्थ उत्पादनको 85% सम्मको उत्पादन लघु घरेलु तथा साना उद्योगीहरूको हुने गर्छ। तर विडम्बना हाम्रो नेपालको डेटाले 14.5% मात्रै कुल गार्हस्थ उत्पादनको अंश चाहिँ लघु घरेलु तथा साना उद्योगले ओगट्दै आएको छ। हो, यो खाल्डो जबसम्म हामीले पुर्न सक्दैनौँ तबसम्म हामीले औद्योगिक विकासका कुरा, रोजगारीका कुरा जति गऱ्यो भने पनि गफमै सीमित हुनेछ। र मलाई आशा छ अब आउने जुन जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ यसलाई ठुलो जुन फराकिलो मतान्तर छ, करिब करिब 70% चाहिँ जुन मतान्तर छ त्यो मतान्तरमा एकदमै कमी ल्याउनमा चाहिँ यहाँको कार्यकाल चाहिँ सुखद रहनेछ। हामीले पनि त्यो अनुभूति गर्नेछौँ कि कोहलपुरमा लघु घरेलु तथा साना उद्योगीहरूको समस्या, लघु घरेलु तथा साना उद्योगीहरूको आवश्यकता, उहाँहरूलाई प्रवर्धन गर्ने कुरा, उहाँहरूलाई अगाडि बढाउने कुरामा सचेतताका साथ र सहयोगी हातमा हात मिलाएर चाहिँ कोहलपुर नगरपालिका र कोहलपुर नगरपालिकामा रहेको सिङ्गो टिम यहाँको लघु घरेलु तथा साना उद्योगीहरूलाई उठाउनको लागि, नयाँ उद्योगीहरू सिर्जना गर्नको लागि, उहाँहरूको आवश्यकता बमोजिमको तालिम, विभिन्न किसिमका प्रविधिसँग जोड्ने कुराहरू, उहाँहरूलाई अहिलेको विश्वव्यापी बजारमा अथवा नेपालको बजारमा चाहिँ प्रतिस्पर्धी बनाउनको लागि पालिका स्तरबाट हुन सक्ने सम्पूर्ण सहयोग मिल्नेछ भन्ने अपेक्षाका साथ अब देशव्यापी रूपमै निकै चर्चा हुने गर्छ।
जुन उद्यमीहरूलाई हामीले दिइरहेको सेवा प्रवाहका लागि आगामी नीति तथा कार्यक्रममा आउँदो वर्षको जुन कार्ययोजना छ त्यो कार्ययोजनाबाट उद्यमी र उद्योगीहरूका लागि धेरै कार्यक्रमहरू यहाँहरूले समावेश गर्नुहुनेछ भन्ने जुन अभिव्यक्ति दिएर जानुभएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद। र समय एकदम छोटो छ र वडाको प्रतिनिधित्व गर्दै भर्खरै मात्र निर्वाचित वडा अध्यक्षज्यूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनका लागि वडा नम्बर 11 का अध्यक्ष श्री कल्पना शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसनमा विराजमान हुनुभएका अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज कोहलपुर नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिले जुन आज हामीहरूलाई बधाई तथा स्वागत कार्यक्रम राखेको छ, यसमा म मुरी मुरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीले नसोचेको उहाँहरूले काम गरेर देखाउनु भएको छ। म यो मानेमा म भन्न चाहन्छु कि हिजोको दिनमा घरेलु महासङ्घ कुन कुनामा छ भन्ने बेलामा आज यसरी स्थापित भएर आफ्नो हलमा उहाँहरूले काम गर्ने अवसर पाउनुभएको छ र हामीहरूलाई पनि यो हल उपलब्ध पटक पटक कार्यक्रमहरू गर्दा हल पनि उपलब्ध गराउनु भएको छ। म यो घरेलु महासङ्घलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। काम गरेर आँटेपछि कुन काममा सफल भइन्न र भनेर एउटा उदाहरण नमुनाको रूपमा कोहलपुरको यो घरेलु महासङ्घ नमुनाको रूपमा देखा परेको छ। एउटा मेला लगाएर उहाँहरूले सुरुवात गरेको यो कामको थालनी हो र त्यसपछि नगरपालिकासँग उहाँहरूले समन्वय गर्दै जाँदा उहाँहरू यो अवस्थामा आइपुग्नु भएको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यदि उद्योगहरूलाई प्रमोट गर्दै अगाडि बढाउने हो भने कोहलपुर नगरपालिका र घरेलु महासङ्घले चाहिँ समन्वय तथा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। हिजोको दिनमा अहिले कोहलपुर वार्ड नम्बर 2 मा हेर्नुहुन्छ भने एउटा चप्पल उद्योग खोलेर एकजना महिलाले यति राम्रो व्यापार गर्नुभएको छ कि उहाँहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीहरूको सबैको ध्यान जानुपर्ने जरुरी देखिन्छ। त्यसै गरी म अर्को के भन्न चाहन्छु भने वार्ड नम्बर 2 नम्बर वडामा पनि सेनिटरी प्याड उहाँहरूले बनाउन सफल हुनुभएका छन् दिदीबहिनीहरूले, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा कोहलपुर नगरपालिकाले पनि सोच्नुपर्ने देखिएको छ र घरेलु महासङ्घले पनि यसलाई पहल गरिदिनुपर्छ। बजार व्यवस्थापनको लागि कसरी अगाडि बढाउने भन्ने कुरा पनि सोच्नुपर्ने पनि देखिन्छ। कतिपय ठाउँहरूमा महिला दिदीबहिनीहरूले ऋण लिएर पनि व्यापार व्यवसाय गर्छु भन्नुभएको छ र उहाँहरूलाई बाटो देखाउने पनि अलिकति कमी भएको जस्तो मलाई महसुस लाग्दछ। किनभने व्यापार गर्नु नै ठुलो कुरो हो भन्ने कुरो मलाई लाग्दैन, तर व्यापार गर्दाखेरि कसरी जानुपर्छ भन्ने सिकाउने कुराहरू यो अलिकता हामीलाई के हो भने तालिमहरूको अभाव पनि भएको छ। प्रत्येक टोल टोलमा गएर दिदीबहिनीहरूले गरेको पेसा अनुसार हामीहरूले उहाँलाई प्रशिक्षित गर्न सक्यौँ भने हामी अवश्य पनि सफल हुन सक्छौँ।
कोहलपुरलाई यदि अगाडि बढाउने हो भनेपछि हरेक किसिमको चाहिँ भिजन ल्याएर हामी अगाडि बढ्नुपर्छ। जस्तै कोहलपुरमा वार्ड नम्बर 11 मा जग्गा जमिन छैन भने हामी कौशी खेती गरेर पनि अगाडि बढ्न सक्छौँ, गर्नु पनि पर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तिहरू बीच म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
उपाध्यायज्यू, कार्यक्रमका प्रमुख कार्यक्रमका अध्यक्ष कोहलपुर घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि कोहलपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख ज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 1 देखि 15 नम्बर वडासम्मका जननिर्वाचित प्रतिनिधि, अध्यक्ष एवं सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, सम्पूर्ण उद्यमी आदरणीय आमुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी कोहलपुर नगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूलाई सम्मान तथा बधाई कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। यति भन्दै गर्दाखेरि समय एकदमै घर्किसकेको छ, धेरै लामो कुरा राख्ने समय छैन भन्ने मैले बुझेको छु। त्यस कारणले मैले छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्ण जति निर्वाचित भएर आउनुभएको छ, यहाँहरू सबै राजनीतिक कर्मी हो। राजनीतिमा तिनवटा कुराहरू हुन्छ भन्ने मैले कुरा गर्दा राजनीति आफैमा राजनीति हो, त्यसमा चाहिँ उद्यमशीलता हुनुपर्छ, अनि त्यसपछि गएर उद्यमशीलता भइसकेपछि राजनीति समाजसेवा हुनुपर्छ। राजनीति पेसा होइन, पेसाको लागि एउटा कुनै कुनै उद्यम गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूलाई जोड्न चाहन्छु मैले। कुनै उद्यम नभएको मान्छे, केही पनि आय आर्जन गर्न नसक्ने मान्छे उसले राजनीतिमा गयो भने स्वाभाविक रूपमा राजनीतिमा उसले गर्ने कर्म, उसले जुन कर्म गर्छ त्यो कर्म चाहिँ विशुद्ध कर्म हुँदैन भन्ने कुराहरू प्रमाणित भएको छ। यो पुष्टि भएको कुराहरू यहाँहरूमा राख्न चाहन्छु मैले। हामीहरूलाई एउटा गर्वको कुरा के छ भन्नुहुन्छ भने अहिले नवनिर्वाचित प्रमुख अनि उपप्रमुख दुवैजना उद्यमी हुनुहुन्छ। उहाँहरूको आफ्नो उद्यम छ, त्यो हामीलाई थाहा छ। उहाँहरू कुनै एउटा उद्यममा संलग्न हुनुहुन्छ र उहाँले राजनीति गर्नुभएको छ र अब यसलाई यो माध्यम बनाएर उहाँहरूले चाहिँ समाज सेवा गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आशा छ आगामी दिनमा कोहलपुर नगरपालिकाले एउटा योजना बनाउनेछ। नगरपालिकाले मात्र होइन, प्रत्येक वडाले एउटा योजना बनाउनु पर्ने हुन्छ। एक वर्षभित्रमा मैले यो काम गर्छु, यो काम सम्पन्न गर्छु भन्ने योजना तपाईँहरूको बन्नुपर्छ। हामीहरूले त्यसमा गर्नुपर्ने सहयोगहरू हामीहरू जुन घरेलु उद्योग महासङ्घसँग आबद्ध भएका पदाधिकारी, सदस्य र उद्यमशीलतामा आबद्ध भएका व्यक्तिहरू छौँ, यहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ र प्रत्येकले उद्यमशीलतासँग जोडिएको कुनै पनि कर्म गर्नुपर्दछ। एउटा वडालाई विकास गर्नको लागि, एउटा नगरलाई विकास गर्नको लागि, विकास भनेको आय आर्जनमा वृद्धि गर्नु पनि एउटा बाटो हो। विकासका परिचय गर्दा, परिभाषा गर्दाखेरि धेरै लामो हुनसक्छ, तथापि त्यस एउटा प्रमुख बाटो भनेको आय आर्जन हो। त्यो आय आर्जन नभइकन एउटा समृद्ध एउटा घर परिवार समृद्ध हुन सक्दैन। एउटा घर परिवार समृद्ध हुनको लागि उसलाई आम्दानीको एउटा कुनै पनि स्रोत चाहिन्छ। त्यो स्रोतको लागि अङ्ग्रेजीमा लिटल is beautiful भन्छ। साना साना कुराहरूले धेरै ठुला कामहरू गर्न सकिन्छ। त्यस कारणले प्रत्येक घरमा बसेर गर्न सकिने साना साना कामहरूको आकलन गरेर, साना साना कामहरूको पहिचान गरेर त्यसतर्फ यदि नगरपालिकाले ध्यान दियो, प्रत्येक वडाहरूले ध्यान दियो भने पक्कै पनि हाम्रो कोहलपुर छिटै नै समृद्ध हुनेछ भन्ने आशा र भरोसाका साथ यहाँहरू सम्पूर्णलाई पुनः बधाई अनि सफल कार्यकालको शुभकामना मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि सिङ्गो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट यहाँहरूलाई पुनः सफलताको हार्दिक शुभकामनासहित यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा स्वागत कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि कोहलपुर नगरपालिका प्रमुख पूर्णप्रसाद आचार्यज्यू, त्यसै गरी उपप्रमुख सङ्गीता सुवेदीज्यू र विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र हाम्रो घरेलु महासङ्घका विभिन्न पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू र वडा सदस्यज्यूहरूमा मेरो अभिवादन स्वीकार्नुहोस्। आज हामीले तपाईँ जनप्रतिनिधिहरूलाई रातो टीका लगाएर स्वागत गरेका छौँ। यो रातो टीका हामीले 5 वर्षसम्म लगाइरहन पाऊँ, ठिक गरे प्रतिनिधिले भन्न परोस्, न कि यो प्रतिनिधिहरूले राम्रो काम गरेनन्, यो भएन ऊ भएन भनेर टिका टिप्पणी गर्न नपरोस्। यही नै शुभकामना मैले दिन चाहेँ। यो चाहिँ रातो टिका र हाम्रो सम्बन्ध प्रगाढ बनोस्, यही छ शुभकामना। मलाई मेयर र उपमेयर त यहीँ हुनुहुन्छ, सबै अरू वार्ड अध्यक्ष 15 वडा अध्यक्षहरूलाई बोलाइएको थियो। केही वार्ड अध्यक्षहरू यहाँ आएर पनि आफ्नो कार्यव्यस्तताले होला सुन्न अलिकति भ्याउनु भएन, जानुभयो। जे जति हुनुहुन्छ उहाँहरूलाई समक्ष म केही कुरा राख्न म चाहन्छु। हामी उद्यमी हौँ, हामी उद्यम मार्फत केही देशमा समृद्धि गरौँ भन्ने भनेका छौँ। सरकारको नीति पनि देशलाई समृद्धि गर्न नेपालका उद्योगहरू, कृषि तथा उद्योगहरू प्रवर्धन गरेर मात्रै सम्भव छ भन्ने हाम्रो मेन प्रमुख नीति नै छ। त्यसअनुसार यो यहाँको हाम्रो स्थानीय सरकार हो, हाम्रो सिंहदरबार यहीँ छ। यहाँको प्रधानमन्त्री भनेको हाम्रो पूर्णप्रसाद आचार्यजी हो। हामीले अहिले सिंहदरबार हेर्नु पर्दैन, सिंहदरबार यही चौराको चाहिँ मै छ। त्यसकारण यो सेवा सुविधा यी नेपाली जनतालाई, यी उद्यमीहरूलाई यहाँहरूले कति पनि कन्जुस्याइ नगरिकन प्रवाह गर्नुहुनेछ भन्ने म आशा र विश्वास राखेको छु। म एउटा किसानको पनि प्रतिनिधि भएको हुनाले व्यवसाय कृषक सञ्जाल भन्ने पनि यहाँ छ। हामीले पनि यहाँ चाहिँ हामीले कृषिबाट समृद्धि गर्ने पनि भनेका छौँ। यहाँ कृषिका कार्यक्रम बनाइन्छ, उद्योग कार्यक्रम बनाइन्छ। अब यो समन्वय नै हुन्न, उद्योगीहरूलाई औद्योगिक सङ्घ संस्था छ तिनीहरूलाई समन्वय हुँदैन। कृषि कार्यक्रम बनाउँदा कृषिका छाता सङ्गठनहरू छन्।
धन्यवाद। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिका सचिव यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिरहनुभएका नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिका सभाध्यक्ष हेमविक्रम जीसीज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका कोहलपुर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यू, त्यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ का केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी कोहलपुर जेसिसका अध्यक्ष ईश्वर प्रसाद शर्माज्यू, त्यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपालगञ्जका महासचिवज्यू, त्यसै गरी कोहलपुर उद्योग वाणिज्य सङ्घका महासचिवज्यू र अतिथिको आसन ग्रहण गरिरहनुभएका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यस हलमा उपस्थित नवनिर्वाचित कोहलपुर नगरपालिका वडा नम्बर 1 देखि 15 सम्मका वडा अध्यक्ष एवं सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार र अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कारको अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यस नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरले आयोजना गरेको यस कार्यक्रममा हजुरहरूले हामीलाई जुन यो सम्मान कार्यक्रम राख्नुभयो त्यसको लागि म यहाँ सम्पूर्ण यस कार्य समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र जुन कोहलपुर नगरपालिकामा हजुरहरूले हामीलाई निर्वाचित गरेर आफ्नो अमूल्य मत दिएर हामीलाई निर्वाचित गराउनु भयो त्यसको लागि पनि म यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद पनि। यस घरेलु महासङ्घले छोटो समयमा स्थापना भएको छोटो समयमा नै यस क्षेत्रमा आफूलाई निकै राम्रो रूपमा स्थापित गरेको छ र हिजोका दिनमा घरेलु महासङ्घ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था थियो र आज चाहिँ छोटो समयमा जुन यो भवन निर्माण गरेर र अन्य विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विगतका दिनहरूमा पनि जस्तो तीजका कार्यक्रमहरूमा महिलाहरूलाई लक्षित गरेर दर खाने कार्यक्रममा पनि हामी यहाँ सहभागी भएका छौँ र आज पनि यस भव्य समारोहबीच हामीलाई जुन स्वागत सम्मान गर्नुभएको छ यसका लागि म यो जुझारु टिम र महिला समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा हजुरहरूलाई यस्तै जोस जागर उत्साह बढ्दै जाओस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र घरेलु महासङ्घले जुन उद्योगीहरूलाई प्रवर्धन गरेर जुन उद्यमशीलताको विकास गर्दै आइरहेको छ, पक्कै पनि बेरोजगारी युवाहरू यस उद्यमशीलताको विकास गर्दै जानाले बेरोजगारी जुन युवाहरू विदेश जानुपर्ने बाध्यता छ, उनीहरूले नेपालमै बसेर केही आफूले सिप सिकेर काम गर्न सक्नेछन्। भोलिका दिनमा हामी नगरपालिकाले त्यस सम्बन्धी हामीले काम गर्नेछौँ र जुन थोरै बजेटमा उद्योग स्थापना गर्न चाहनुहुन्छ र जुन यो प्रक्रिया एकदमै झन्झटिलो छ, जुन उद्योग स्थापना गर्दाखेरि जुन हाम्रो यो कानुनी प्रक्रियाहरू एकदमै झन्झटिलो छ, त्यस्तो प्रक्रियालाई पनि हामीले उद्योग मैत्रीपूर्ण वातावरण कोहलपुरमा सिर्जना गर्नेछौँ। यस कार्यमा हामीहरू कोहलपुर नगरपालिकाका जनप्रतिनिधि र यस घरेलु उद्योग महासङ्घका हामी हजुरहरूसँगै हातेमालो गरेर भोलिको दिनमा अगाडि बढ्नेछौँ र विशेष गरी महिला उद्यमशीलतामा पनि विशेष जोड दिने काम हामीले आगामी दिनहरूमा गर्नेछौँ। किनभने प्रत्येक जुन घरेलु हिंसा, जब महिलाहरू आफूमा सक्षम हुँदैनन्, आफूमा आत्मनिर्भर हुँदैनन्, त्यस कारणले गर्दा चाहिँ महिलाहरूले चाहिँ घरेलु हिंसा सहनु परेको छ। त्यस कारणले आगामी दिनमा महिलाहरूका लागि पनि हामीले उद्यमशीलताको सिप विकास गरेर उनीहरूलाई त्यस्ता खालका तालिम दिएर विभिन्न खालका ब्युटी पार्लर तालिमहरू, त्यसै गरी गुडियाका तालिमहरू र अन्य विभिन्न तालिमहरू प्रदान गरेर हामीले आगामी दिनमा यस क्षेत्रका महिलाहरूलाई उद्यमशीलता तर्फ लाँदै आफूलाई आत्मनिर्भर हुने वातावरण पनि सिर्जना गर्नेछौँ। म हजुरहरू सामु यो कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय उत्पादनलाई हामीले उत्पादन त गर्छौँ, तर पनि स्थानीय जुन त्यो उत्पादन गरेको वस्तुहरूलाई हामी त्यति विश्वास गर्दैनौँ, बजारीकरण पाइरहेको हुँदैन। त्यस कारणले हामीहरूले प्रत्येक जुन उपभोक्ताहरूमा स्थानीय सामानहरू, स्थानीय तहमा उत्पादन भएका सामानहरू पनि गुणस्तरीयुक्त हुन्छन् भन्ने कुरामा सचेत गराएर उनीहरूलाई त्यस्ता खालका शिक्षा दिएर जुन बढीभन्दा बढी स्थानीय जुन उत्पादनहरूलाई हामीले यसमा बजारीकरण गर्ने कुरा पनि हामी भोलिको दिनमा त्यो कार्यक्रम गर्नेछौँ। र यस उद्योगी व्यवसायीहरूका विभिन्न समस्याहरू रहेका छन्। हामीले उद्योग व्यवसाय गर्दाखेरि जुन घर भाडाको पनि निकै ठुलो समस्या रहेको छ। हामी चाहिँ सुरुमा उद्योग स्थापना गर्दाखेरि हामी घरबेटीसँग सामान्य सम्झौतामा अथवा कुनै कागज बिना नै हामी उद्योग स्थापना गर्छौँ, व्यापार व्यवसाय सुरु गर्छौँ र पछि व्यापार व्यवसाय गरेको 2-4 महिना 2-4 वर्षमा नै हामीले मतभेद भएर घरबेटी र जुन उद्योगी व्यवसायी बीच मतभेद भएर हामीले चाहिँ त्यो हाम्रो उद्योगबाट व्यवसायबाट नै पलायन हुने अवस्था छ। यो कुरालाई पनि हामीले भोलि नगरपालिका र यस क्षेत्रमा रहेका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँग बसेर र उद्योगी व्यवसायीहरूसँग बसेर यो जुन मुख्यतः यो व्यवसायीहरूमा उद्योगीहरूमा जुन यो घर भाडाको समय छ, जुन जग्गा लिजमा लिँदाखेरि पहिला सीमित एउटा पैसामा सम्झौता गर्ने र पछि चाहिँ उसले राम्रो व्यापार व्यवसाय गर्दै गइसकेपछि उनीहरू बिच मतभेद भएर त्यसमा कुरा नमिलेर जुन पलायन हुनुपर्ने अवस्था छ, यो कुरालाई पनि विशेष जोड दिएर हामी उद्योग मैत्री वातावरण गर्नेछौँ। र एकदमै महँगो हामीले चाहिँ ठाउँ ठाउँमा कर तिर्नुपर्ने जुन झन्झटिलो प्रक्रिया छ, त्यो प्रक्रियालाई पनि हामीले एकद्वार प्रणालीबाट कर तिर्ने व्यवस्थाको पनि हामी सुरुवात गर्नेछौँ। र अब धेरै कुरा भन्नुभन्दा पनि विशेष गरी यस नगरलाई चलाउने, राज्यलाई चलाउने एउटा यो उद्योग व्यवसायी, यो अर्थतन्त्र धान्ने एउटा मेरुदण्डको रूपमा उद्योगी व्यवसायी रहनु भएको छ। त्यस कारणले यो करको दायरा हामीले बढाएर, कर बढाउनु भन्दा पनि विशेष गरी करको दायरा बढाएर भोलिको दिनमा हामीले उद्योग व्यवसाय धेरैभन्दा धेरै उद्योगी व्यवसायहरू उत्पादन गरेर नेपालमै केही गर्न सक्ने वातावरण सिर्जना गर्नेछौँ भोलिको दिनमा। र म यहाँ उपस्थित सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई हजुरहरूको उद्योग व्यापारको एकदमै धेरै एकदमै फस्टाउँदै जाओस्, एकदमै सफल व्यवसायी बन्नुहोस्, यही शुभकामना व्यक्त गर्दै हजुरहरू माझ बिदा हुन्छु। धन्यवाद, नमस्ते।
र हामीलाई भवन निर्माणका लागि सहयोग गर्न आउनु भएको थियो नेपालगञ्ज उपमहानगरपालिका नगर समितिका वरिष्ठ उपाध्यक्ष श्री मोहम्मद वहाब खान र उहाँ हतारका कारण उहाँ जानुभएको छ र उहाँको त्यो चेक हस्तान्तरणका लागि बाँके जिल्ला महासचिव श्री जीआर भुषाज्यूलाई उहाँले जिम्मा लगाउनु भएको छ। कोहलपुर नगर अध्यक्षज्यूलाई चेक ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो भवन निर्माणका लागि एभरेस्ट प्रिन्टर्स नेपालगञ्जका प्रोपराइटरले रु 10,000 को चेक हस्तान्तरण गर्नुभएको छ। उहाँले गर्नुभएको यो उपचार दानका लागि जोरदार तालीले स्वागत गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
सचिव, आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष एवं घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर शाखाका अध्यक्षज्यू, मञ्चमा आसीन कोहलपुर नगरपालिकाका उपप्रमुख सङ्गीता सुवेदीज्यू, घरेलु महासङ्घका केन्द्रीय पदाधिकारी, जिल्ला पदाधिकारीहरू एवं कोहलपुर नगरपालिकाका विभिन्न वडाहरूमा निर्वाचित वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र यहाँ उपस्थित साना तथा मझौला उद्योगका आदरणीय उद्योगी व्यवसायी साथीहरू, सबैलाई म अभिवादन नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा विभिन्न क्षेत्रबाट, विभिन्न समूहबाट हामीलाई प्रत्यक्ष रूपमा, परोक्ष रूपमा सहयोग पुर्याएर निर्वाचित हुन मद्दत पुर्याउनु भएकोमा सबैलाई, यहाँ उपस्थित सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज निर्वाचित गराइसके पश्चात यहाँ बोलाएर हामीलाई शुभकामना एवं बधाईको कार्यक्रम राख्नुभएको छ। म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू आइसकेका छन्। पूर्ववक्ता आदरणीय मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले यहाँ थप कुराहरू केही राख्नुपर्छ जस्तो मलाई लाग्दैन र पनि म आफू संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। विशेष गरी हामी स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि केही दिन मात्रै भयो हामीले कोहलपुर नगरपालिकाको आफ्नो पद बहाली गरेको। यो पद बहाली गरिसके पश्चात हामीलाई शुभकामना एवं बधाई दिनका लागि कोहलपुरमा क्रियाशील विभिन्न सामाजिक सङ्घ संस्थाहरूले हामीलाई आमन्त्रण गरिरहनु भएको छ र हामी सकेसम्म त्यहाँ पुग्ने कोसिस पनि गरिरहेका छौँ। निर्वाचित भएका छौँ, बधाई तथा शुभकामना दिन चाहनुहुन्छ। हामी नपुग्दा पनि गुनासो बढ्ने, पुग्दा पनि अहिले चाहिने यो आर्थिक मसान्त, यो आर्थिक वर्षको चाहिने पुरानो आर्थिक वर्षको चाहिने हिसाब फरफार गर्नुपर्ने र नयाँ आर्थिक वर्षको लागि नीति कार्यक्रमहरू तयार गर्नुपर्ने, यो अत्यन्तै व्यस्त समयका बीचमा हामी उभिएका छौँ र यसका बावजुद पनि हामी अधिकतम कोसिस गरिरहेका छौँ र तपाईँहरूका सामु उपस्थित भएका छौँ। तपाईँहरूको न्यानो आतिथ्यता, तपाईँहरूको शुभकामना, तपाईँको बधाईलाई ग्रहण गरिरहेका छौँ। र यसरी बधाई ग्रहण गर्दै गर्दा हिजो वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिला कोहलपुरमा विशेष गरी एक खालको सन्तास थियो। अहिले देशव्यापी रूपमा पार्टीसँग पनि कहीँ कतै आम मतदाताहरू, आम नागरिकहरू विभिन्न राजनीतिक दलसँग चाहिने वितृष्णा पैदा भइरहेको देखिएको छ। पार्टीका प्रतिको आकर्षण घटेको छ। त्यसका ज्वलन्त उदाहरणहरू पछिल्लो पटकको स्थानीय तहको निर्वाचनमा देशैभरि उठेका स्वतन्त्र उम्मेद्वारहरूले त्यसलाई पुष्टि गरिसकेको अवस्था पनि छ। र हामीले टिकट पाइसकेपछि हाम्रा पक्षमा पनि कोहलपुरमा धेरै ठुलो सद्भाव, सहानुभूति रह्यो र हाम्रो विशेष गरी हामी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भइसकेपछि विशेष गरी यस्तै सामाजिक सङ्घ संस्थाहरूमा क्रियाशील सामाजिक सङ्घ संस्थाहरूको अगुवाई विभिन्न स्वतन्त्र र राजनीतिक पार्टीहरूसँग अलिकति वितृष्णा पैदा भएका स्वतन्त्र खालका मतदाताहरूको आकाङ्क्षा हाम्रो विजय हुन्छ कि हुँदैन भन्ने कुरासँग बढी चिन्तित भएको हामीले महसुस गर्यौँ। र हामी विजय भइसके पश्चात फेरि अर्को चिन्ता सुरु भएको छ। परम्परागत रूपमा चल्दै आएको स्थानीय सरकार कार्य सञ्चालनको शैली फेरि पनि यो युवा नेतृत्वले पछ्याउँछ या परिमार्जित रूपमा, परिवर्तित रूपमा आफूलाई उभ्याउन सक्छ कि सक्दैन, किनभने हामीले मत त प्रकट गरिसक्यौँ, त्यो मत त फिर्ता हुँदैन, त्यो हाम्रो अभिमतको सम्मान यो 5 वर्षमा हुन सक्छ कि सक्दैन भन्ने एउटा कोहलपुरमा चाहिने एउटा जमात, एउटा समूह, एउटा चाहिने मतदाताको चाहिने स्वतन्त्र समूहसँग चाहिँ एउटा चिन्तन मनन र विचार मन्थन सुरु भएको छ। र म यहाँ पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, हामीलाई तपाईँले विश्वास गरेर दिएको मत, तपाईँले दिएको अभिमत हाम्रो व्यक्तिगत प्रयत्न अथवा हाम्रो संस्थागत प्रयत्नबाट त्यो मतको अपमान नहुने गरी कुनै लोभ लालच, कुनै प्रभाव दबाव, डर धम्कीमा नपरी हामी यो कोहलपुरलाई बनाउने कुरामा, कोहलपुरलाई समृद्ध बनाउने कुरामा हामीले आफूलाई इमान्दारी रूपमा प्रस्तुत गर्नेछौँ र प्रमाणित गर्नेछौँ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु। र अर्को कुरा, हामी कोहलपुरको स्थानीय सरकारको नेतृत्व गरिरहेका छौँ। स्थानीय सरकार आफैमा केही पनि होइन। यी र यस्तै खालका सामाजिक सङ्घ संस्थाहरू, कोहलपुरमा रहेका सयौँको सङ्ख्यामा रहेका सामाजिक संस्थाहरू, हजारौँको सङ्ख्यामा रहेका नाफा गैर नाफामूलक सामाजिक सङ्घ संस्थाहरूले को सफलतासँग नै हाम्रो स्थानीय सरकारको सफलता जोडिएको हुन्छ। र विशेष गरी छोटो समयमा कोहलपुर नगरपालिकाभित्र रहेका सफल केही सामाजिक सङ्घ संस्थाहरू जो हामी औँलामा गन्न सक्छौँ, ती सफल संस्थाहरूमध्येको एउटा संस्था यो घरेलु महासङ्घ कोहलपुर शाखा पनि हो भन्ने कुरा यो शाखाले आफूलाई चाहिँ प्रमाणित गरिसकेको छ र यो सफलताको निरन्तरता आगामी दिनमा पनि रहिरहनुपर्छ भन्ने मान्यता म राख्दछु। किनभने यो घरेलु महासङ्घ स्थानीय सरकारको एउटा अभिन्न अङ्ग हो। राजस्व परामर्श समितिमा रहेर यो संस्थाका प्रतिनिधिहरूले दिने राय सल्लाह सुझावले कोहलपुर नगरपालिकाभित्र र कोहलपुर नगरको विकासमा, अर्थ सङ्कलनमा यो संस्थाले चाहिँ धेरै ठुलो अर्थ राख्छ। तसर्थ यो संस्थाको नेतृत्व गर्ने व्यक्तिहरू, यो संस्थामा आबद्ध रहेका व्यक्तिहरूको इमान्दारिता, क्रियाशीलता, बौद्धिकताले कोहलपुरको स्थानीय सरकारलाई पनि माथि उठाउनमा सहयोग पुर्याउँछ भन्ने मेरो विश्वास र वास्तविकता पनि हो भन्ने मलाई लाग्छ। तसर्थ हामीले विशेष गरी हामी उम्मेदवार हुँदै गर्दा हामीले केही अवधारणाहरू, नवीन अवधारणाहरू अगाडि सारेका छौँ भन्ने मलाई लाग्छ। जसमध्येको एउटा अवधारणा हाम्रो स्किल कोहलपुर भन्ने एउटा अवधारणा हो। जबसम्म कोहलपुरमा रहेका बेरोजगार युवाहरूलाई, यहाँका बेरोजगार पक्षलाई हामीले जबसम्म चाहिने सिपमूलक बनाउन सक्दैनौँ, तबसम्म ती नागरिकहरू आत्मनिर्भर बन्न सक्दैनन्, तबसम्म कोहलपुरको विकासको सूचकाङ्कहरू पनि कमजोर बन्न सक्छन् भन्ने हाम्रो बुझाइ थियो र हामीले स्किल कोहलपुर भन्ने अवधारणालाई अगाडि सारेका छौँ। र आज घरेलुको यो कार्यालयमा उभिँदै गर्दा ती बेरोजगार युवाहरूलाई, त्यो क्रियाशील युवाहरूलाई, त्यो क्षमतावान व्यक्तिहरूलाई कसरी सिपयुक्त बनाउने भन्ने कुरा चाहिँ नि यो घरेलु महासङ्घले चाहिँ नि त्यसमा बढ्ता चासो र बढ्ता चाहिँ जिम्मेवारी यसले वहन गर्छ भन्ने मलाई विश्वास रहेको छ। र अर्को कुरा, हामीले कोहलपुरमा त्यसरी उत्पादन गरेका सिप र सिर्जनाले चाहिँ नि भरिपूर्ण र सिप र सिर्जनाले पोख्त बनाएका चाहिँ नि व्यक्ति र युवाहरूलाई हामीले रोजगार प्रदान गर्नका लागि हामीले एउटा चाहिँ नि रोजगार ब्याङ्क अथवा चाहिँ श्रम ब्याङ्क भनेर चाहिँ स्थापना गर्ने र त्यसका माध्यमबाट कोहलपुरको चाहिँ व्याप्त बेरोजगारीलाई चाहिँ संस्थागत रूपले घटाउनुपर्छ र हटाउनुपर्छ भन्ने मान्यताका साथ हामीले एउटा रोजगार ब्याङ्क अथवा त्यसलाई चाहिँ श्रम ब्याङ्क भनेर स्थापना गरेर एउटा कार्यविधि बनाएर अगाडि बढ्ने निधो पनि गरेका छौँ। यो दुईटा महत्त्वपूर्ण अवधारणालाई सफल बनाउने, त्यसलाई चाहिँ टेवा पुर्याउने काममा यो कोहलपुर, यो घरेलु यो चाहिँ नि कोहलपुरको घरेलु तथा साना उद्योग महासङ्घले हामीलाई सफलतातिर अगाडि लैजानका लागि त्यसको नेतृत्व गर्ने एउटा चाहिँ अवसर पनि यसले प्राप्त गर्नेछ। र स्थानीय सरकारको तर्फबाट हामी सबै कुराहरू हामीले मात्रै गरेर सम्भव हुँदैन र कोहलपुरको स्थानीय सरकारलाई, कोहलपुरलाई समृद्ध बनाउनका लागि यो सफलता प्राप्त गरेका यहाँका केही सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यहाँबाट हामीले पनि केही सिक्नुपर्नेछ र त्यो सिकेर हामी पनि कसरी सफल बन्ने भन्ने कुरा हामी पनि यहाँको चाहिँ घरेलु महासङ्घका पदाधिकारीहरूसँग बसेर परामर्श गरेर केही यहाँ तपाईँहरूले सिकेका छोटो समयमा चाहिँ आर्जन गरेका ज्ञान र सिपलाई हामीलाई पनि चाहिँ प्रदान गरेर यो कोहलपुरलाई चाहिँ कोहलपुरको स्थानीय सरकारलाई सफल बनाउने कुरामा तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र विशेष गरी यहाँ आबद्ध रहेर, यो घरेलु महासङ्घमा आबद्ध रहेका यो स्थापना कालमा अथवा तदर्थ कमिटी होस् या त स्थापना कालको यो पहिलो यसको चाहिँ कार्य समिति होस्, यहाँ सर्वसम्मत नेतृत्व छ। यहाँ कुनै राजनीतिक दलको प्रभाव, कुनै दलको चाहिने प्रतिनिधि नभएको अवस्था त्यो छैन। सबै राजनीतिक दलहरू, सबै सफल व्यवसायीहरू, सबै उद्यमीहरू सबै चाहिने कोहलपुरलाई केही गरौँ, कोहलपुरलाई केही दिउँ, कोहलपुरबाट केही लिउँ भन्दा पनि कोहलपुरलाई केही दिउँ भन्ने खालका व्यक्तित्वहरू यो संस्थामा आबद्ध हुनुहुन्छ र यो संस्थाले चाहिने गतिशीलता प्राप्त गरेको छ। र पछिल्लो पटक भएको स्थानीय तहको निर्वाचनमा यो संस्थासँग आबद्ध रहेका केही जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ र त्यो जनप्रतिनिधिका माध्यमबाट यो संस्थासँगको समन्वयलाई बढाउनका लागि पनि थप सहयोग र हामीलाई चाहिँ सहजता हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र कोहलपुरको समग्र विकासका लागि कोहलपुर नगरपालिकासँग यहाँको स्थानीय सरकारसँगको समन्वय त हुने नै छ, यसका अलावा स्थानीय सरकारलाई सबल र सक्षम बनाउनका लागि हामीलाई चाहिने सिप, हामीलाई चाहिने तपाईँको चाहिने बजेट, हामीलाई चाहिने थुप्रै उपकरणहरू, थुप्रै आर्थिक र प्राविधिक कुराहरूमा चाहिने थप मद्दत हामीले प्रदेश र सङ्घसँगबाट प्राप्त गर्नुपर्ने मद्दतका लागि पनि घरेलु महासङ्घसँगको हाम्रो चाहिने एकता समन्वयले हामीलाई सफल बनाउनेछ भन्ने मलाई विश्वास छ। तसर्थ यहाँ रहेका पदाधिकारीहरू यसमा आबद्ध रहेका ठुलो सङ्ख्यामा ढिलो स्थापना भएको संस्था भए तापनि यहाँ करिब करिब 500 भन्दा बढी चाहिँ नि यो संस्थामा आबद्ध तपाईँको चाहिँ नि यसका सदस्यहरू हुनुहुन्छ र 600को हाराहारीमा यहाँ चाहिँ नि सदस्यहरू हुनुहुन्छ। प्रत्येक वडाबाट यो कुनै साँघुरो दायरामा पनि सीमित छैन। यसको कोहलपुर नगरपालिकाका 15वटै वडामा यसको आफ्नो सङ्गठनिक संरचना चाहिँ प्रभावपूर्ण तरिकाले विस्तारित छ र त्यहाँ रहेका किसान, कृषि पेसामा आबद्ध उद्यमीहरू अथवा सानो चाहिने घरेलु पेसामा आबद्ध सानो पुँजीका चाहिने यो थुप्रै यो उद्योग कल कारखानासँग जोडिएका चाहिने उद्यमीहरू, विशेष गरी आत्मनिर्भरतातर्फ उन्मुख चाहिने उद्योगीहरू चाहिने यो संस्थामा आबद्ध हुनुहुन्छ। र सबै पक्षलाई विशेष गरी अहिले हाम्रो अघि यहाँ केन्द्रीय सदस्यले केही कुराहरू उठाउनुभयो, कृषिसँग जोडिएका कुराहरू पनि उठाउनु भएको छ। कृषि उद्यमशीलताहरू विशेष गरी कुखुरा पालन होस् अथवा बाख्रा पालन होस् अथवा पशुपालनसँग जोडिएका उद्यमीहरू यहाँ चाहिँ आबद्ध हुनुहुन्छ। कृषि परम्परागत खालको कृषि हाम्रो चाहिँ जुन अहिले देशमा परम्परागत कृषि शैलीलाई हामीले अपनाइरहेका छौँ र जीवन निर्वाहमुखी कृषि प्रणालीलाई हामीले आत्मसात गरेका छौँ, जसबाट त्यसको चाहिँ भविष्यको बचत छैन। हामी कर्म गर्ने तर सीमित चाहिँ एक वर्ष दुःख गरेर 6 महिना पनि खाना नपुग्ने खालको कृषि प्रणालीलाई अवलम्बन गरिरहेका छौँ। यो कृषि प्रणालीमा पनि आमूल रूपान्तरण गर्नका लागि, परिवर्तन गर्नका लागि यो संस्थाका माध्यमबाट कृषि प्रविधि र कृषि औजारहरूलाई चाहिँ उपयोग गर्न सक्ने खालको सिपयुक्त तालिमहरू, क्षमता अभिवृद्धिका तालिमहरू दिने कुरामा यो संस्थाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र आगामी 5 वर्षमा हामीले आजका दिनमा रहेको जुन अवस्था छ कोहलपुरको, यो अवस्थालाई चाहिँ परिवर्तनका पक्षमा उभ्याएर यहाँ केही न केही परिवर्तनको खाका चाहिँ दिनेछौँ, परिवर्तनको रूपान्तरणको चाहिँ प्रत्याभूति चाहिँ यहाँका आम नागरिकहरूलाई दिनेछौँ। यो दिने कुरामा यो संस्थाको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहनेछ र हामीले यो संस्थालाई सम्मानजनक रूपले सँगसँगै लिएर अगाडि बढेर जानेछौँ भन्ने कुरा पनि म यहाँ विश्वासका साथ यहाँ राख्दै हामीलाई बोलाउनु भयो, हामीलाई सम्मानित गर्नुभयो। यो सम्मानलाई चाहिँ 5 वर्षसम्म हामीले बोध, आत्मबोधका रूपमा लिएर, यो सम्मानलाई एउटा गरिमाका रूपमा लिएर यसलाई चाहिँ नि अपमान नहुने गरी, तपाईँहरूको सम्मानलाई खेर नजाने गरी हामीले आफ्नो काम गर्नेछौँ र केही उदाहरणीय कामहरू पनि गरेर देखाउनेछौँ भन्ने कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि हामी उद्योग गरेर आफू रोजगार भएका छौँ र पनि हामीले विपन्न परिवारका धेरै परिवारहरूको ज्यान पाल्ने माध्यम पनि बनेका छौँ र कोहलपुरमा उद्योग सिर्जना गरेर धेरैलाई रोजगारी पनि दिएका छौँ। हार्दिक आभारी छौँ। आगामी दिनमा साना उद्योगी र उद्यमीका लागि यहाँहरूले कार्ययोजना बनाउनुहुनेछ र धेरै जनताहरू त्यसबाट लाभान्वित हुनुहुनेछ भन्ने आशा राखेका छौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ र यस कार्यक्रमको समापन आफ्नो मन्तव्य राखी समापन गरिदिनका लागि यस कोहलपुर नगरका अध्यक्ष श्री हेमविक्रम जीसीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सीएम उपाध्याय बिदा चाहन्छु। नमस्कार।
आजको यो नवनिर्वाचित जनप्रतिनिधिहरू र जनप्रतिनिधिहरूलाई बधाई तथा स्वागत कार्यक्रमका प्रमुख अतिथि यस कोहलपुर नगरका नगर प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश, जिल्ला र विभिन्न 1 देखि 15 वडाका अध्यक्ष लगायत सदस्यज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कोहलपुर नगरका पदाधिकारी एवं सदस्यज्यूहरू लगायत सम्पूर्णमा म घरेलु महासङ्घ कोहलपुर नगरको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आजको दिन लाग्छ मलाई यति खुसी छौँ हामीहरू कि यो नवनिर्वाचित युवा मेयर, उपमेयर लगायत सम्पूर्ण वडाका अध्यक्षज्यूहरू लगायत सदस्यज्यूहरूलाई यो स्वागत गर्न पाउँदा हामीहरू निकै नै हर्षित छौँ र यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। मैले यो 5 वर्षको कार्यकाल यहाँहरूले सफलपूर्वक आफ्नो सम्पन्न गर्नुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। महासङ्घ यो कोहलपुर नगर समिति के हो, कसरी उत्पादन भयो, कहाँबाट भयो, के भयो भन्ने कुरा त हाम्रो केन्द्रीय सदस्य लगायत केन्द्रीय महिला उद्यमी समितिका उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। मैले धेरै कुरा भन्न चाहिनँ, धेरै कुराहरू आइसकेको छ, समय पनि लामो भएको छ। हामीले यो उद्योग स्थापना गर्दाखेरि यो कोहलपुरमा हामी एउटा माइनटमा हामीलाई बुझाउने व्यक्ति यहीँ हुनुहुन्छ, शेषकान्त शर्मा। उहाँहरूले ल अध्यक्ष बनिदेऊ भनेर हामीलाई दिनुभएको हो यहाँ। तर त्यो माइनटलाई लिएर यो उद्योगीको घर घरमा गएर हामीले सदस्य बनाउने काम गऱ्यौँ र यो टिम यस्तो छ, यसमा महिला उद्यमी समिति पनि छ हाम्रोमा। त्यो महिला समिति आफ्नो घर चुलो चौका सबै गरेर पनि उहाँहरूलाई हामीले जहाँ बोलायो त्यहीँ आउनुहुन्छ। त्यसैको फल नै आफ्नो उद्योगलाई छोडेर सबै साथीहरूले सहयोग गर्नुभएको हुनाले नै यो कोहलपुर घरेलु महासङ्घ आज यो अवस्थामा पुगेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले 630 जना हाम्रो डाटा छ यहाँ घरेलु महासङ्घसँग आबद्ध। यो 630 जना उद्योगीको उद्योगमा एभरेजमा पनि 5 जना राख्नुहोस्, लगभग मलाई लाग्छ 3000 जना बेरोजगारले रोजगारी पाएको छ। तर यसमा एउटा मलाई दुःख लागिरहेको छ। एउटा केमा दुःख लागिरहेछ भने हाम्रा यस्ता उद्योग पनि छन्, हामीले इन्डियाबाट मजदुर नल्याएसम्म हाम्रा उद्योगहरू चलिरहेको छैन। हाम्रो मेसिन बिग्रे पनि हामी इन्डियाबाट हायर गर्नुपर्छ। त्यो हामीलाई एउटा पीडाको बोध भइराखेको छ। त्यसको लागि कोहलपुर नगरपालिकाले हाम्रा जनशक्ति उत्पादनको लागि हामीलाई आवश्यक पर्ने ट्रेनिङहरू दिनका लागि हामीलाई नगरपालिकाले आफ्ना आवश्यक बजेटहरू छुट्याओस् र त्यसको लागि चाहिँ मैले यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामीले नगरपालिकासित सहकार्यमा हामीले लगभग 9वटा तालिमहरू हामीले सञ्चालन गरेका छौँ यहाँ। तर हामीहरूले उहाँहरूको सहकार्यमा गऱ्यौँ, हामीले उहाँहरूसित 1 रुपियाँ पैसा पनि लिएनौँ। तर हाम्रो उद्योगीलाई यो उद्योग चलाइदिनुहोस्, हाम्रो उद्योगीलाई सहजीकरण गरिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्दा उहाँहरूले हामीलाई केही दिनुभएको थियो। हामीलाई नगरपालिकाले अर्को पनि सहयोग गरेको थियो। हामीलाई यो महोत्सव लगाउनको लागि हामीलाई धेरै मेहनत गरेर उहाँहरूले हामीलाई दिनुभएको थियो। एउटा यो सानो भर्खरै बामे सरेको संस्थालाई दिनुहुन्न भन्ने पनि कतिपय हुनुहुन्थ्यो, तर त्यसलाई चिरफार गर्दै यहाँको राजनीतिक दलले पनि हामीलाई सपोर्ट गरेको थियो। त्यो राजनीतिक दल लगायत नगर प्रमुखले हामीलाई सपोर्ट गरेर हामीलाई मेला लगाउन दिनुभयो। त्यो मेलाबाट प्रत्येक वर्ष पैसा हिनामिना भयो मात्रै आरोप थियो, तर घरेलु महासङ्घ कोहलपुर नगर समितिले आफ्नो आर्थिक पारदर्शिता गर्न सफल भएको छ। यसमा हामीले मेलाबाट 12,76,000 नेपाल सरकारको राजस्व सरकारलाई तिरेर 20 लाख रुपियाँ बचाउन सफल भएका थियौँ। त्यो 20 लाखको ऊर्जा नै आज यो भवन बन्न सफल भएको कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र नगरपालिकाले हामीलाई 1.5 कट्ठा जग्गा उपलब्ध गरेको थियो। त्यो 1.5 कट्ठा उपलब्ध गरेको एक वर्षभित्र हामीले भवन बनाएर यहाँ उभ्याएका छौँ। र आजसम्म यो भवनलाई हामीले सहयोगी दाता हुनुहुन्छ हाम्रा धेरै हुनुहुन्छ। संसद कोषबाट 10 लाख रुपियाँ हामीलाई आएको थियो।
नगरपालिकाले पुनः फेरि हामीलाई 5 लाख रुपियाँ थप गरेको थियो, हामीलाई यहाँ ऋण लागेको कुरा थाहा भएपछि। र यो भवनको लागि हामीले इँटा, गिट्टी, बालुवा यो सबै चिज यहाँ जति पनि छ त्यसको लागि हामीलाई लगभग 30,000 बराबरको चाहिँ नि हामीलाई सहयोग गर्नुभएको थियो। यसमा हाम्रो उपमेयरज्यू पनि हुनुहुन्छ, लगभग 50 देखि 51 बोरा सिमेन्ट उहाँले पनि हाम्रो यस संस्थालाई सहयोग गर्नुभएको थियो। अहिले त झन् उपप्रमुख हुनुहुन्छ, अब त हामीले धेरै आशा गरेका छौँ। र हामीलाई यही हुनुहुन्थ्यो हाम्रो 2 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, अनि यहाँ हुनुहुन्थ्यो हाम्रो 2 नम्बरको वडा अध्यक्षज्यू, उहाँले पनि ठुलो सहयोग गर्नुभएको थियो। मेला लाग्दाखेरि धेरै डनहरूको आवश्यकता पर्थ्यो, त्यतिखेर उहाँले पनि हामीलाई आफू उभिएर त्यसलाई मेलालाई सफल बनाउन सहयोग गर्नुभएको थियो, एकतर्फबाट उभिदिनु भएको थियो। यहाँ धेरैले हामीलाई पेलिराखेको अवस्थामा उहाँ चाहिँ तत्काल त्यतिखेर तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो नगरको, त्यो सपोर्ट पनि हामीलाई थियो। र यो दाताहरूले चाहिँ हामीलाई 30 लाख बराबरको चाहिँ सहयोग गर्नुभएको छ, यो अफिस मेन्टेन समेत सम्पूर्ण गरेर। र अब धेरै कुरा मैले भन्न चाहिनँ। यो संस्थालाई यहाँसम्म पुर्याउनलाई यो हामीले मात्रै गरेको होइन, यो कोहलपुरमा रहेका उद्योगीहरू सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग, नगरपालिकाको सहयोग, यहाँको राजनीतिक दलहरूको सहयोग, व्यापारीहरूको सहयोग, सबैको सहयोगले हामीहरू जिल्लामा पनि पालिकाको स्तरमा टप वानमा पुगेका थियौँ र हामीले त्यहाँबाट पनि सम्मानित भएका थियौँ। त्यसै गरी प्रदेशको अधिवेशनमा पनि प्रदेशले पनि 12वटा जिल्लाबाट प्रदेश नम्बर 5बाट हामीलाई टप वानमा नै सिलेक्सन गरेर हामीलाई सम्मान गरेको थियो। त्यसै गरी नेपाल अधिराज्यको पालिकाहरूमध्येबाट कोहलपुर उत्कृष्ट पालिका भनेर हामीलाई सम्मान गरेको थियो। त्यसप्रति पनि यहाँ सबैको योगदान नै हाम्रो यो सफलताको बिन्दु भएको कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हामीहरू उद्योगीका समस्याहरूका बारेमा धेरै समस्याहरू थिए। हामी भर्खरै आएका थियौँ, कोभिड आयो, कोभिडपछि हामी मेला लगाउन थाल्यौँ, मेला लगाइसकेपछि फेरि कोभिडपछि मेला लाग्यो, त्यसमा हामी मुद्दा हाल्यो, हामीलाई कसले हाल्यो हामीलाई थाहा छैन, हामी त्यो भन्दैनौँ। हामीलाई मुद्दा पनि परेको थियो। एक वर्षसम्म हामीहरू कर कार्यालय, अख्तियार सबै ठाउँमा मुद्दा हालेको थियो। हामी मेलाको बारेमा हामीलाई केही थाहा थिएन, त्यति हामीले केही कमी कमजोरीहरू थिए, तिनलाई हामीले सबै सहजीकरण गरेर यसलाई हामीले चाहिँ चुक्ता गरेका हौँ। त्यसका बावजुद पनि हामीले धेरै सङ्घर्षहरू गरेका छौँ। अबका दिनमा मेयर साहबले भने जस्तो प्रत्येक उद्योगीका घर घरमा गएर हामीले उहाँहरूका समस्याहरूलाई लिनेछौँ र नगरपालिकालाई पूर्ण रूपमा हामीले सहयोग गर्ने छौँ। हामीले नगरपालिकालाई वा नगरपालिकाले लिनुपर्ने आवश्यक कर हामी तिर्नेछौँ, तर नगरपालिकाले उद्योगीका बारेमा दिने सेवा सहुलियत सुविधाहरू चाहिँ नि हामी त्यहाँबाट पनि लिनेछौँ भन्ने कुरा पनि म यहाँसँग जानकारी गर्न चाहन्छु। उद्योगीले उद्योग गर्यो, तर उद्योगमा उत्पादन भयो, उत्पादन भएको चिज नै मार्केटमा लान सकिराखेको छैन। त्यो मार्केटमा लाने व्यवस्था पनि कोहलपुर नगर समितिले एउटा सोचिराखेको छ। नगरपालिकाको अन्तर्गतको नगर विकासले एउटा कोसेली घरको लागि सटर छुट्याएको थियो। त्यो सटरलाई यहाँहरूले चाहिँ नि हामीलाई घरेलु महासङ्घ कोहलपुर नगर समितिलाई चाहिँ नि सटर उपलब्ध गरिदिनु भयो भने हामीहरू हाम्रा कोहलपुरमा उत्पादन भएका चिजहरूलाई हामी त्यो भवनमा राखेर त्यहाँबाट डिस्ट्रिब्युट गर्ने कुरा पनि यहाँ समक्ष जानकारी गर्न चाहन्छु। यदि हामीलाई सहयोग गर्नुहोस्, हामीहरू एकदमै सबै उद्योगीहरू हुनुहुन्छ, यस्तो हुनुहुन्छ, सबै एक्टिभ हुनुहुन्छ, यहाँ कोही कमी छैन। र हाम्रो अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। पहिलाको प्रतिनिधि जनप्रतिनिधि त हामी चिनेकै थिएनौँ, हामी 11 नम्बरभन्दा बाहिर गएकै थिएनौँ। चिनेको भनेको हामी 3 नम्बरकोलाई चिन्थ्यौँ, 2 नम्बर चिनेको, अरू वडालाई चिन्दैनौँ। तर अहिले हामी सबै वडाका प्रतिनिधिहरूलाई चिन्छौँ र वडा प्रतिनिधिज्यूहरूले पनि हाम्रो गतिविधि केही कुराहरू थाहा पाउनु भएको छ, उहाँहरूले पनि हामीलाई पूर्ण सहयोग गर्नुहुनेछ। मेयर साहबका हामी जान्छौँ, तपाईँहरूका पनि जान्छौँ, तपाईँहरूको वडामा रहेको उद्योगीका समस्याका बारेमा पनि यहाँसम्म पनि हामी पुग्नेछौँ र यहाँहरूले त्यो सहज गरिदिनु हुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। र म धेरै कुरा नभनिकन आफ्नो व्यस्तताको समयलाई पनि यस्तो बेलामा यहाँहरू हाम्रो निम्तालाई स्वीकार गरी यस हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा म घरेलु महासङ्घको तर्फबाट नवनिर्वाचित मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण वडाका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र बधाई पनि दिँदै यहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्दै र आजको यस कार्यक्रमलाई यही समापन भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद।